नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सुल्झिन नसकेका 200 भन्दा बढी पुराना र जघन्य अपराधको सूची तयार पारेको छ। ती फाइल पल्टाउँदा 20 वर्ष अघिका हत्याकाण्डका अभियुक्त समेत पक्राउ परेका छन्।
भक्तपुरकी विजेश्वरी प्रजापतिको हत्या भएको 19 वर्षसम्म स्थानीय प्रहरीले सुरागसम्म पाउन सकेन। 2057 सालको त्यस घटनाको अहिले आएर अनुसन्धान गर्नु र अपराधी पहिचान गर्नु सजिलो थिएन। तर ब्युरोले हत्यामा संलग्नताको आरोपमा कास्कीका देवीरमण अधिकारीलाई रूपन्देहीको सुनौलीबाट पक्राउ गर्यो। त्यस्तै सिन्धुपाल्चोकका अशोक राईको काठमाडौँ बानेश्वरमा हत्या भएको 18 वर्षपछि भीमसेन भण्डारीलाई आरोपीका रूपमा नियन्त्रणमा लियो। 2058 साल साउनमा काठमाडौँमै विष्णु घिमिरेको हत्यापछि पहिचानै फेरेर बुढा नीलकण्ठमा लुकेर बसेको आरोपमा जितेन्द्र श्रेष्ठ पक्राउ परेका छन्। सीआईबीले पुराना हत्याकाण्डका फाइल पल्टाउन थालेपछि जेल पुगेका यी केही उदाहरण मात्रै हुन्। 20 वर्षदेखि नसुल्झिएका 40 हत्याकाण्डको फाइल पल्टाएको सीआईबीले पछिल्लो एक वर्षमा 17 घटनाका आरोपीलाई कारवाहीको दायरामा ल्याएको छ।
अपराधमा हत्या जतिको चाहिँ जघन्य अपराध कुनै पनि हुँदैन र यसमा हामीले पनि त्यही कारणले यसलाई चाहिँ बढी ध्यान दिएको छ। अहिले विगत एक वर्षमा सीआईबीको चाहिँ 23 जना त्यस्ता फरार जुन चाहिँ घटना घटाएर कानुनको दायरामा नआइसकेको र तत्काल घटना घटा थाहा नभएका केसहरूको चाहिँ 23 जना हामीले 17वटा विभिन्न घटनामा चाहिँ समातेका छौँ र अधिकांशको चाहिँ त्यो घटना मलाई पक्रिँदैन, मलाई पुलिसले थाहा हुँदैन भन्ने कुरा चाहिँ विश्वास भएको बसेको चाहिँ देखिन्छ।
हत्याकाण्ड जति पुरानो भयो त्यसका आरोपी पक्राउदेखि अनुसन्धान त्यति नै जटिल बन्दै जान्छ। अहिले पनि सीआईबीले वर्षौंदेखि रहस्य पत्ता नलागेका 18वटा हत्याकाण्डको अनुसन्धान गरिरहेको छ।
प्रहरीको त पहिलाको फोटोहरू नमिलेको कारणले गर्दा उनीहरू चाहिँ त्यो समाज आएपछि मान्छेले याद गर्दैन र त्यसरी चाहिँ नि लुकेर बसिरहेको हुन्छ। अब कतिलाई चाहिँ त्यो अपराध भएपछि त्यो मान्छे मऱ्यो कि बाँच्यो थाहा नहुने नि, तर मान्छे मरिसकेको अवस्थामा ऊ भइसक्यो भने उसलाई चाहिँ त्यो थाहा हुन्छ। त्यसै तर अधिकांश चाहिँ घटना घट्दाखेरिको विवरण थाहा नहुने, प्रश्न थाहा नहुने, हामीले सीआईबीहरू त्यस्तो केस चाहिँ हामीले लिएर आउँछौँ जुन चाहिँ लामो समयसम्म चाहिँ अनुसन्धान गरिसकेका छैन।
जघन्य अपराधको पराकाष्ठ नै हत्या हो। त्यसैले अपराध गरेर जति भागे पनि कानुनको दायरामा ल्याउन सक्नुले सजाय मात्रै दिलाउँदैन, पीडितले न्यायको अनुभूति पनि गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।